घुम्नै पर्ने नेपालका 10 उत्कृष्ट गन्तव्यहरू। पर्यटन गन्तव्यमा नेपाल विश्वकै उत्कृष्ट देशको सूचीभित्र पर्ने गर्दछ। देश सानो भए तापनि यहाँको लोभै लाग्दो भौगोलिक विविधता, प्राकृतिक सौन्दर्यता र हावा पानीले गर्दा पनि विश्वका चर्चित गन्तव्यमा नेपाल परिरहनु एक सुखद कुरा पनि हो। घुम्नका लागि अब तपाईले उपयुक्त समय छनौट गर्नुहोस्। न त जाडो न त गर्मी, यस्तो मौसमलाई घुमघामको सिजन भन्दा पनि हुन्छ। नेपालका सुन्दर र रमणीय पर्यटकीय गन्तव्यबारे हामी तपाईलाई जानकारी दिँदैछौँ ताकि बिदाको समय तपाई घुमेर सदुपयोग गर्न सक्नुहोस्। जस अनुसार नम्बर 1 मा छ सगरमाथा आधार शिविर। नेपाल आउने पर्यटकको प्रमुख रोजाइमा पर्ने स्थानमध्ये एक हो सगरमाथा राष्ट्रिय निकुञ्ज यात्रा अर्थात् सगरमाथा पदयात्रा। यो पदयात्रामा वर्षेनी हजारौंको संख्यामा पर्यटक आउने गर्दछन्। केही विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि नेपाल आउँछन् भने कोही सगरमाथाको आधार शिविरसम्म पदयात्रा गरेर फर्किने गर्दछन्। यो क्षेत्रमा नेपाली भन्दा विदेशी पर्यटकहरू बढी जाने गर्दछन्, तर पछिल्लो समय नेपाली पर्यटकहरू समेत उल्लेखनीय रूपमा आउने गरेका छन्। सगरमाथा क्षेत्रमा विभिन्न पदयात्रा भए पनि विशेष गरी सगरमाथालाई आँखै अगाडिबाट हेर्ने हो भने सबैभन्दा उपयुक्त स्थल हो काला पत्थर, जुन समुद्री सतहबाट 5555 मिटर उचाइमा छ। यो नै विश्वको सर्वोच्च शिखर सगरमाथालाई नजिकबाट अवलोकन गर्ने उपयुक्त ठाउँ हो। काला पत्थरबाट 360 डिग्रीमा हिमाल हेर्न सकिन्छ, तर कुन हिमाल हो भनेर कुनै पनि जानकारी नहुँदा पर्यटकहरू अलमलमा समेत पर्ने गर्दछन्। त्यसैगरी नम्बर 2 मा छ रारा। मुगु जिल्लामा पर्ने देशकै सबैभन्दा ठूलो ताल तथा स्वच्छ पानी भएको तालका रूपमा रारा ताललाई लिइन्छ। पछिल्लो समय गाडी मार्फत जान सकिने भएकाले पर्यटकहरूलाई जान र आउन हवाई र गाडी जुनसुकै साधन प्रयोग गर्न सक्ने भएका छन्। पछिल्लो समय आन्तरिक पर्यटकले भरिभराउ हुन थालेको रारामा पर्यटकलाई जान सहज हुन थालेपछि विदेशी पर्यटकहरू पनि ठूलो सङ्ख्यामा जाने आशा गरिएको छ। रारा जानका लागि फागुनदेखि जेठसम्म र असोजदेखि मङ्सिरसम्मको समय उपयुक्त मानिन्छ। त्यसैगरी नम्बर 3 मा छ खप्तड। खप्तड राष्ट्रिय निकुञ्ज नेपालको सुदूरपश्चिम क्षेत्रमा पर्ने 4 जिल्लाको सङ्गमस्थल हो। बझाङ, बाजुरा, आछाम र डोटी जिल्लामा रहेको उक्त क्षेत्र 1400 मिटर उचाइदेखि 3330 मिटर क्षेत्रमा फैलिएको छ। खप्तड जानका लागि चैत्र वैशाख तथा असोज कार्तिकको महिना उपयुक्त हुने मानिएको छ। पछिल्लो समय नेपाल पर्यटन बोर्ड तथा पर्यटन व्यवसायी संस्थाहरूले खप्तड जानका लागि स्वदेशी तथा विदेशी पर्यटकका लागि ट्राभल प्याकेज समेत घोषणा गर्ने गरेका छन्। त्यसैगरी चौथो नम्बरमा छ अन्नपूर्ण पदमार्ग। विश्वको चर्चित पदमार्गमध्ये एक हो अन्नपूर्ण पदमार्ग। विश्वका उत्कृष्ट 10 पदमार्गभित्र पर्ने भएकाले यो पदमार्ग विश्वभरि परिचित छ। यो पदमार्ग नेपाल आउने विदेशी पर्यटकको पहिलो रोजाइमा पर्ने गर्दछ। लमजुङको बेसी सहरलाई अन्नपूर्ण पदमार्गको प्रवेशद्वार भनिन्छ। बेसी सहर हुँदै खुदी, भुलभुले, स्यागे, जगत हुँदै मनाङ जिल्लाको ताल, बगरछाप, चामे, थोरङ पास हुँदै मनाङ पुगेपछि अन्नपूर्ण पदमार्ग सकिने गर्दछ। त्यसैगरी पाँचौं नम्बरमा छ लाङटाङ।
रसुवाको सौन्दर्य, हिमाल, ताल, तातो पानी, थरीथरीका वनस्पति, हाब्रे, हिमालयन थार, लाङटाङ हिमाल 7245 मिटर र गणेश हिमाल श्रृङ्खला अनि हिउँमा रमाउने क्षेत्र हो लाङटाङ। काठमाडौँबाट 132 किलोमिटर बस यात्रापछि स्याफ्रु बेसी पुगिन्छ। लाङटाङ पैदल यात्रा सोही स्थानबाट सुरु हुने गर्दछ। लाङटाङ भूकम्पका कारण ध्वस्त भए पनि पछिल्लो समय बाटोहरू निर्माण भएसँगै पर्यटकहरूको चहलपहल बढ्न थालेको छ। त्यसैगरी छैटौँ नम्बरमा छ जोमसोम मुक्तिनाथ। हिन्दू र बुद्ध मार्गीको समेत तीर्थ यात्रा रहेको मुक्तिनाथ क्षेत्र पर्यटकका लागि आकर्षक गन्तव्य रहेको छ। 3710 मिटर उचाइमा रहेको उक्त भ्यालीले आन्तरिक र बाह्य पर्यटकको मुख्य गन्तव्य स्थलका रूपमा पहिचान कमाउन सफल भएको छ। त्यसैगरी सातौँ नम्बरमा छ पुन हिल। नेपालको मुख्य र सबैभन्दा आकर्षक पदमार्ग घान्द्रुक घोरेपानी पुन हिल रहेको छ। पुन हिलमा पुगेर दर्जनौँ हिम श्रृङ्खलाहरू हेर्न सकिन्छ। म्याग्दी जिल्लामा रहेको पुन हिल 3210 मिटर उचाइमा रहेको छ। अन्नपूर्ण पदमार्गको क्षेत्रको एउटा मुख्य भागको रूपमा रहेको पुन हिलमा 30वटा होटल छन्। सो क्षेत्रमा एक रातमा 7000 पर्यटक राख्न सक्ने क्षमता छ। त्यसैगरी आठौँ नम्बरमा छ इलाम। नेपालको पूर्वी क्षेत्रमा रहेको इलामको मुख्य आकर्षण भनेको चिया बगान हो। रमणीय स्थानमा रहेको बगानले स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षित गर्दै आइरहेको छ। इलाममा चिया बगानका साथै पिकनिक स्पट तथा साइट सिनको लागि आकर्षक स्थानहरू छन्। इलाम जानका लागि असोज, कार्तिक, मङ्सिर तथा फागुन, चैत र वैशाख महिना उपयुक्त मान्ने गरिएको छ। त्यसैगरी नवौँ नम्बरमा छ बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको मध्य तथा सुदूरपश्चिम क्षेत्रमा रहेको छ। बर्दिया राष्ट्रिय निकुञ्जले करिब 968 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। निकुञ्ज नेपालको पश्चिम कर्णाली नदीको पूर्वतिरको तराई प्रदेशमा अवस्थित छ। सन् 1968मा शाही शिकार आरक्षका रूपमा स्थापना गरिए पनि सन् 1967मा करिब 368 वर्ग किलोमिटर क्षेत्रफलको उक्त आरक्षणलाई शाही कर्णाली वन्यजन्तु आरक्षका रूपमा घोषणा गरियो। उक्त क्षेत्र जानका लागि हवाई तथा सडक दुवै मार्ग प्रयोग गर्न सकिन्छ। हवाई मार्फत जानका लागि काठमाडौँबाट नेपालगञ्जको उडान जानुपर्ने हुन्छ। विशेषतः यस पर्यटकीय क्षेत्र बाघ अवलोकनका लागि उपयुक्त मानिन्छ। त्यसैगरी दशौं नम्बरमा छ कोशी टप्पु। कोशी टप्पु वन्यजन्तु आरक्षण केन्द्रलाई चरा अवलोकनका लागि उत्कृष्ट गन्तव्य मानिएको छ। 175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको कोशी टप्पु सुनसरी, सप्तरी र उदयपुर जिल्लामा फैलिएको छ। यस आरक्षणमा विभिन्न 489 प्रजातिका चरा, 219को सङ्ख्यामा दुर्लभ अर्ना र दुर्लभ डल्फिन समेत पाइन्छ। सो क्षेत्र भ्रमण गर्नका लागि पनि पर्यटन व्यवसायीहरूले विभिन्न प्याकेजहरू बिक्री गर्दै आइरहेका छन्।
हस्त, यी थिए बिदाको समयमा घुम्न मिल्ने उपयुक्त 10 स्थानहरू। नेपालमा घुम्न मिल्ने धेरै स्थान छन्। हामीले भनिएका बाहेक तपाईको दिमागमा अन्य स्थानको नामहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, ताकि हामीले तपाईले सबैले थाहा पाउन सकौँ। हस्त, हामी दिनदिनै नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्दछौँ। हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला। नमस्कार।